हामीले नि फिल गरेको कुरा हो। जस्तो हाम्रो फाइनल इयरको रिजल्ट इक्जाम भएको 10 दिनमा रिजल्ट आइदियो, अरू ठाउँमा चाहिँ इक्जाम भयो 2 महिनापछि रिजल्ट आयो।
त्यही त।
हामी रिजल्ट आएको एक हप्ताभित्र नै इन्टर्नसिप सुरु भयो, अरू ठाउँमा 1 महिना लाग्यो अथवा 2 हप्ता लाग्यो इन्टर्नसिप सुरु हुन।
अहिले फेरि
टाइम चाहिँ हाम्रो बचायो नि त।
अब अहिले फेरि त्यो डिन भएर आइसक्दा चाहिँ समस्या वास्तवमा 2020मा म डिन भएको, ठ्याक्कै कोभिडको बेला डिन भएको म। यो अलिकति फरक के भयो भने हामी ठ्याक्कै 2019सम्म चाहिँ हाम्रो आफ्नै थियो, हामीले आफै जाँच लिन्थ्यौँ, हाम्रो आफ्नो क्यालेन्डर थियो र हाम्रो क्यालेन्डर बडा फिक्स थियो 2019को उसम्म चाहिँ भनौँ न।
हजुर सर। राष्ट्रिय बिदा भए पनि हाम्रो चलिरहन्थ्यो,
हाम्रो चलिरहन्थ्यो र हाम्रो आज आउने र जाने दिन कहिले भन्ने फिक्स हुन्थ्यो होइन। अब यो चिकित्सा शिक्षा आयोगमा अलिकति गइसकेपछि त्यसपछि अब डिन भइयो यहाँ। अब दायित्वको हिसाबले भन्ने हो भने अब पहिला हाम्रो इन्ट्रान्स हुँदाखेरि चाहिँ जुन जतिको बर्डन हुन्थ्यो त्यो बर्डन त भएन, तर अब बिपिकेएचएसमा अब भनौँ न 99देखि 2019 20 वर्ष बिताइसकेपछि अनि एकैचोटि आयोगमा जाँदा अलिकति असहज चाहिँ असहज नै भयो र एट the and बिपिकेएचएस आयोगमा गएर चाहिँ अलिकति हाम्रो जुन अब अटोनोमी जुन थियो, हामी जुन इन्डिपेन्डेन्टली हिँड्दै थियौँ, त्यसमा जुन कम्प्रोमाइज भयो, त्यसपछि अलिकति केही चिजहरू हाम्रो हातमा रहेन।
हजुर सर।
अहिले पनि अब हाम्रो हातमा के रह्यो भने इन्टेक त उहाँहरूले अब दिनुहुन्छ, तर इन्टेक पछि चाहिँ मोरलेस कमभन्दा कम समयमा कसरी उ गर्ने भन्ने हिसाबले चाहिँ हामीले काम गर्नु पऱ्यो यहाँ। त्यो एउटा भयो। अर्को कुरा कोभिडले गर्दा एउटा ब्याच पनि आएन।
हजुर सर।
त्यो ब्याच नआएपछि फेरि त्यो कम्प्रेस गर्दा गर्दै अहिले जुन एक एक वर्षमा हुनुपर्ने इक्जाम थियो त्यसलाई अलिकति कम्प्रेस गर्दै 8 महिना 9 महिनामा गर्दा गर्दै अहिले हामीसँग 6वटा ब्याच होइन।
6वटा ब्याच।
अब त्यो अलिकति एउटा टेक्निकल समस्या त्यहाँ पनि आयो।
हजुर सर।
तर गर्वको कुरा फेरि त्यहाँ पनि के रह्यो भने कोभिड आउँदाखेरि पनि मोटामोटी अनलाइन क्लासेस पनि नेपालमा सबभन्दा पहिले हामीले सुरु गऱ्यौँ।
हो।
बाहिरबाट विद्यार्थी ल्याउन कति गाह्रो थियो, तर पनि जस अब भनौँ न गृह मन्त्रालय अनि त्यसपछि स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय अनि सबै समन्वय गरेर मोटामोटी क्लासेस फेरि रिस्टार्ट पनि हामीले नै सबभन्दा पहिले गराएको।
हजुर सर।
मतलब अनलाइन क्लासेस होस् या फेरि पनि रिजोइन गरेर फेरि अफलाइन क्लास स्टार्ट गर्नेमा पनि अब हामीले सकभर छिटै गऱ्यौँ कम्पेरिटिभली। अब टाइम त ठ्याक्कै लस भयो नै ब्याचेसहरूको, प्रोभाब्ली पहिलो ब्याचमा 7 महिना ढिलो भएको थियो होइन, त्यसपछिको ब्याचमा अझ धेरै हल्का 10 महिना जस्तो भयो।
7 महिना जति लस भएको थियो।
तर त्यो एकदमै अभोइड गर्न नसक्ने सर्कमस्टान्सले हो। तर सकभर चाहिँ हामीले त्यहाँ पनि कसरी कमभन्दा कम हाम्रो विद्यार्थीको समय ऊ हुन्छ भन्नेमा चाहिँ हाम्रो जम्मै कोअर्डिनेटरहरूको टिम होइन, माथि शिक्षाध्यक्षदेखि लिएर होइन सबैजनाले एकदम यथेष्ट काम गर्नुभयो। त्यो सबै त्यहाँ चाहिँ अटोनोमी पुरै नभए पनि जति अटोनोमी थियो विदिन that limitation हामीले चाहिँ आफ्नो इमान्दार प्रयास हाम्रो टिमले चाहिँ एकाडेमीको टिमले चाहिँ गरेको थियो त्यहाँ चाहिँ।
यस त्यो पुरानो समयदेखि अहिलेको समयसम्मलाई हेर्दै गर्दा यो स्टुडेन्टको र एकाडेमिक्सको डाइनामिक्समा चाहिँ कसरी फरक पाउनु हजुरलाई सर? आज हामी हेर्छौँ, जस्तो कल गर्छौँ डिन सरलाई, यस्तो तपाईँ यदि स्टुडेन्ट फ्रेन्डली हुनुहुन्छ, हामीले भनेको काममा चाहिँ जति बेला पनि कामहरू गर्नमा चाहिँ अथवा हामीले बोलाएको प्रोग्राममा चाहिँ गइदिनुहुन्छ, रेक्टर सर पनि त्यस्तै हुनुहुन्छ होइन। उति बेलाको र अहिलेकोमा चाहिँ के कस्तो फरक पाउनु भएको छ? अथवा स्टुडेन्टहरूको अरू डाइनामिक्स जस्तो त्यति बेला त फेसबुक, सोसियल मिडियाहरू, इन्स्टाग्रामहरू पनि आइपुगेको थिएन, युट्युबहरू पनि त्यति राम्रोसँग आइपुगेको थिएन। यो डाइनामिक्सलाई अहिलेसम्म हजुरले निहाल्दै गर्दा स्टुडेन्टको पढाइको एक्टिभिटी बाहेक त्यो बाहेक अरू एक्टिभिटी सबै कुरालाई हजुरले कसरी निहाल्नु भएको छ? एज अ डिन तपाईँ त स्टुडेन्टको फेजबाट हुँदै डिनको नेतृत्वदायी भूमिकामा आउँदै गर्दा हजुरलाई पनि त्यति बेला हजुर स्टुडेन्ट हुँदै गर्दा कस्तो थियो अपेक्षा?
होइन, अहिले एउटा मैले अघि मैले भन्नु पर्थ्यो, मैले बिर्सेँ होइन, राम्रो क्वेसन सोध्नुभयो फेरि। यो एउटा चिज चाहिँ अलिकति फरक महसुस चाहिँ भएको छ त्यसमा, हिजोको सोच र आजको सोचमा अलिकति डिफरेन्स चाहिँ आएको छ।
हजुर सर।
किनभने एउटा कुरा एज ए डिन अथवा हाम्रो जति पनि टिम छौँ हामी, अब रेक्टर सरदेखि लिएर सबैजना, सबभन्दा राम्रो कुरा अहिले पनि के छ भने जस्तो फोन नम्बर हेरेर चाहिँ म उठाउँदिनँ कहिले पनि, र आयो भने पनि अब किरणको पनि अनुभव त्यही होला, उठाउन नसके पनि मोटामोटी कल ब्याक गरिहाल्छु।
हजुर सर। हजुर सर, त्यही छ, कल ब्याक गर्नुहुन्छ।
र नम्बर मात्रै हेरेर किन नउठाउने भन्ने त्यो सोचको पछाडि कारणै के हो भने अब हामी कहाँ 1500 जनाभन्दा धेरै विद्यार्थी छन्। अब ती 1500 जनाभन्दा धेरै विद्यार्थीमा को होला समस्या परेर गरेको होला, अथवा हामी तिनैका लागि भइसकेपछि सधैँ सहयोग गर्न सकिन्छ भन्ने पनि हुँदैन।
हजुर सर।
कतिपय चिजमा नियम कानुनले हामीले बाँधेको हुन्छ होइन कतिपय चिजमा, तर प्रयास चाहिँ कमसेकम कमी देखिनु भएन भन्ने चाहिँ सुरुदेखि नै अब हामी सबैजनाको त्यो प्रयास हुन्छ होइन। जस हामीले गर्न सक्ने चाहिँ विद्यार्थीलाई गर्ने प्रयास गर्छौँ। अब कहिलेकाहीँ सम्पूर्ण गर्न नसकिए पनि मोटामोटी कसरी म्याक्सिमम् त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने प्रयास त त्यो चाहिँ आफ्नो त्यो एकदम उसको हो, आफूले गर्न सक्ने चिज हो।
हजुर सर।
फरक के महसुस भएको छ भने अहिले सोसियल मिडिया आदि इत्यादि आइसक्दाखेरि जस्तो पहिला आउटडोर एक्टिभिटिज हाम्रो र सामूहिकता अलिकति धेरै थियो जस्तो लाग्छ कि हामी विद्यार्थी विद्यार्थीको बिचमा होइन, अब गेट टुगेदर, अब स्पोर्ट्समै जुन इन्भल्भमेन्ट हुन्थ्यो त्यो, त्यसपछि गर्ने के भनौँ न, पढ्ने, खाने, खाइसकेपछि मलाई त यो सबभन्दा क्लासिकल के लागेन भने त्यो खाना हामी खाइसकेपछि 1-1.5 घन्टा चाहिँ करिब करिब क्यान्टिनदेखि लिएर क्यान्टिन बाहिर त्यो बस्ने त्यो करिडरको अगाडिको बस्ने ठाउँमा बसिसकेपछि त्यो मुभीदेखि लिएर यताउता कोही कोही जानकार हुन्थे होइन, त्यो सोर्स अफ इन्फर्मेसन नै त्यही हुन्थ्यो।
हजुर।
र राम्रो कुरा के हुन्थ्यो भने म्यान टु म्यान अथवा भनौँ न human to human, human to human touch एकदम धेरै थियो।
हजुर हजुर।
त्यो ह्युमन टु ह्युमन टच हुँदा चाहिँ अलिकति एक खालको वातावरण थियो। अब डिजिटल युग आइसकेपछि त्यसले इन्फर्मेसनमा मान्छेले धेरै सहयोग गरेको छ। पढाइ लेखाइमा भनौँ न, पहिला किताब लिएर घुम्ने वातावरण हुन्थ्यो, नोट र किताब होइन। अब नोटमा पनि फोटोकपी गरेर एउटा राम्रो लेख्ने नोटको सबको फोटोकपी गरेर यता होइन अरूले बनाउँथे।
हजुर सर।
अहिले चाहिँ सब एउटा एउटा सानो ल्यापटप अथवा ट्याबमा एउटा सब सारा सारा संसार छ।
ट्याबमा।
त्यो सबै एडभान्टेज हो। डिसएडभान्टेज चाहिँ के छ भने जुन मैले भने नि त्यो ह्युमन टु ह्युमन जुन अल्टिमेटली यो संरचना एज ए ह्युमन बिङ भनौँ न, हामी किन फरक छौँ भने अन्य जनावरहरूभन्दा एउटै मेन डिफ्रेन्स हो नि त।
हजुर सर।
अदर देन अब हाम्रो भनौँ न सेन्सेस अब राम्रो भयो, कम्युनिकेसनको ऊ भयो, तर कम्युनिकेट गरिसकेपछि यो जुन हाम्रो जो सामाजिक संरचनामा जुन हामी थियौँ त्यो सामाजिक संरचनामा हुनु, एकअर्काको सुख दुःखमा सामेल हुनु, यो सबभन्दा ठुलो ब्युटी थियो। त्यसमा अलिकति अलिकति कता कता, not absolutely, तर अलिकति चाहिँ त्यसमा थोरै अलिकति ल्याकिङ हो कि जस्तो लाग्छ कि डाइनामिक्स चेन्ज भयो।
डाइनामिक्स चेन्ज भयो।
अर्को चाहिँ कुरा के थियो भने भनौँ न कुनै पर्टिकुलर म आफ्नै इक्जाम्पल दिन्छु। एउटा भाइभा थियो। भाइभा हुँदाखेरि अब पुग्दा पुग्दै दुईवटा विद्यार्थी ढिलो भयो, अनि रोल नम्बर त पालो आइसकेको थिएन।
हजुर सर।
त्यो सोचेर लु अरूहरूको सक्दै सक्दा आफ्नो पालो आउँछ भनेर ढिलो अटेन्डेन्स गराउन सर आउनुभयो। अटेन्डेन्समा दुईजना हामी थिएनौँ। नभएसकेपछि ल अब तिम्रो त जाँचै हुँदैन, ल बाहिर जाऊ यताउता भनेर भनिदिनु भयो सरले। अब त्यति बेला त सकियो भन्ने नै भयो होइन, त्यो हुन्छ।
हजुर सर।
अनि हामी 6-7 बजेसम्म हामी बाहिर दुईजना बाहिर बसिरहेको थियौँ। सबजना भाइभा सक्ने अनि अलिकति सिम्प्याथेटिक हुने हामीप्रति बाहिर जाने। अब त्यो अलिकति यसो सोच्दाखेरि अब लिँदै लिँदैनौँ, अब जाँच सकिसक्यो ल भनेर एक्सटर्नल इन्टर्नल दुवै बाहिर गइरहेछन्, हामी चाहिँ सर सर भन्दै पछि पछि होइन अरू साथीहरूले हेर्दै थिए।
हजुर सर।
अब यसो विचार गर्दा त अहिलेको समयमा त ठुलो ह्युमिलिटीवाला चिज मानिन्थ्यो होला कि, तर मलाई अब जस्तो हाम्रो यो सकियो नि त, भाइभा भयो फाइनली, ढिलै अलिकति गालीसाली गरेर त लिनुभयो सरहरूले। अब हामी होस्टेल जाँदा चाहिँ त्यो त्यस्तो त्यो नकारात्मकता त्यहाँ पनि थिएन। It was more of हुन्छ नि त्यहाँ पुगिसकेपछि सबै साथीहरूको जुन रिसिभ गर्ने स्टाइल, एभ्रिबडी बिकम ह्याप्पी कि finally the viva took place.
हजुर सर।
हाम्रो माइन्ड सेट पनि के भने लु एउटा नयाँ अनुभव भयो, यो चाहिँ अब चाहिँ अलिक टाइममा जानुपर्छ भन्ने सिकियो, तर त्यो केही थिएन कि त्यो मतलब it was not a big thing.
हजुर sir.
अहिले हेर्छु म साथीहरू, विद्यार्थीहरू, भाइ बहिनीहरूको यस्ता चिजहरू ठुला हुन्छन् होइन, किनभने जीवन ठुलो हो नि त होइन।
हजुर सर।
त्यो जीवनको लागि त्यो घटना अहिले नै मैले अब त्यो घटना कति ठुलो हो या त्यसले सकारात्मक लिने कि नकारात्मक, आज कुराकानीमा मैले त्यो घटना निकालिरहेको छु भनेपछि it was an experience only होइन।
हजुर सर। इम्प्रेसन त छ नि कति।
त्यसलाई अलिकति सकारात्मक के भयो भने अब ढिलो हुनु हुँदैन यस्तो चिजहरूमा, त्यो सायद लाइफ लङ मलाई याद हुन्छ। त्यो एउटा पोजिटिभ लेसन थियो। नेगेटिभ त के पनि थिएन नि त्यहाँ।